पूर्णबहादुरको सारंगीलाई कथा चोरीको आरोप लागेपछि के भन्छन् निर्माण पक्ष? नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। यति बेला देशभर सर्वाधिक व्यापार गरिरहेको फिल्म पूर्णबहादुरको सारंगीमाथि कथा चोरीको आरोप लागेको छ। लेखक शिवशङ्कर बस्यालले फिल्मको कथा आफ्नो उपन्यास सङ्ग्रामपुरको कथासँग हुबहु मिलेको आरोप लगाएपछि फिल्मलाई लिएर विवाद सिर्जना भएको हो। उपन्यासका लेखक भन्छन्, समग्र कथा नै सङ्ग्रामपुरभित्र छ। लेखक बस्याल फिल्मको कथाका 9वटा विषयवस्तु हुबहु रूपमा मिल्नु संयोग मात्र नभएको बताउँछन्। आम नेपाली जनताका कुरा सामान्यतया मिल्नु स्वाभाविक नै हो, तर हुबहु मिल्नु चाहिँ नियोजित हो। उनी भन्छन्, फिल्ममा छोराको पालनपोषण बुबाबाटै हुनु, दुवैतिरका छोरा पात्र विद्यालयमा टप हुनु, मेडिकल पढ्न जाँगर नगर्नु र बुबाकै कारणले गर्दा मेडिकल पढ्नु लगायतका थुप्रै कुरा दुरुस्तै मिलेका छन्। फिल्मको समग्र कथा नै उपन्यासभित्र छ। शिवशङ्कर बस्यालका अनुसार सङ्ग्रामपुरमा बाबु पात्र भरिया भएको छ भने पूर्णबहादुरको सारंगीमा बाबुको पात्र सारंगी वादक भएको छ। यी प्रसङ्गलाई भावनात्मक रूपमा हुबहु लिने र कतिपय प्रसङ्गमा अलिकति बङ्ग्याउने काम गरिएको छ, उनले आरोप लगाएका छन्। यो उपन्यास आफूले विक्रमसम्म 2077 असोजमा प्रकाशन गरेको उनको दाबी छ। फिल्मका लेखकले कथा लेखेको भन्दा अगाडि नै आफूले उपन्यास प्रकाशित भइसकेको उनले बताउँछन्। उनले गल्ती सच्याएर फिल्ममा कथाको क्रेडिट दिन निर्माता निर्देशकलाई आग्रह समेत गरेका छन्। फिल्मका निर्देशक सरोज पौडेलले भने यो आरोप सत्य नभएको बताएका छन्। बरु फिल्म चलेपछि नियोजित रूपमा चलखेल गरिएको उनको आरोप छ। हामी नियोजित नभएर फिल्म चलेपछि उताबाट चलखेल गरिएको हो जस्तो लाग्छ। कहीँ कतै मिलेको होला, तर सामाजिक कथा भन्ने बित्तिकै विभिन्न सामाजिक मान्छेहरूको जीवनसँग मेल त खान्छ नि, सरोज भन्छन्। फिल्मको कथा सरोजकै हो, पटकथा भने महेश दवाडीले लेखेका हुन्। निर्देशक सरोज यो आरोप लगाएपछि मात्र आफूले उपन्यासको नाम सुनेको बताउँछन्। कहीँ कतै मेल खान गएमा संयोग मात्र हुनेछ भनेर फिल्मले त्यो छुट हामीलाई दिएको छ। यदि हुबहु उतारिएको जस्तो लाग्छ भने कानुन पनि छ, नत्र फिल्म चलेर राष्ट्रले उत्सवको झन्डा फरफराइरहेको बेलामा साहित्य क्षेत्रकै मान्छेबाट प्रभाव पार्न खोज्नु नराम्रो कुरा हो, सरोज भन्छन्। फिल्मका अभिनेता विजय बरालले आफूले उक्त उपन्यास नपढी केही नभन्ने बताएका छन्। यो उपन्यास पढ्न पाएको छैन, नपढिकन सत्य असत्य भन्न मिल्दैन। म किताब किनेर अध्ययन गरेर मात्र भन्न सक्छु, विजय भन्छन्। अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।